दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। नेपाली पारा तेक्वान्दो खेलाडी पलेशा गोभर्धनले पेरिस पारा ओलम्पिक 2024 को K44 क्याटेगोरीको महिला 57 केजी मुनि ऐतिहासिक काँस्य पदक जितेकी छन्। पेरिस स्थित ग्रान्ड प्यालेसमा शुक्रबार अबेर राति सम्पन्न रिपेचेजको काँस्य पदक भिडन्तमा पलेसाले सर्बियाकी मरिजा मिसेभलाई 15-8ले पराजित गर्दै नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाइन्। रिपेचेजको पहिलो खेलमा पलेसाले फ्रान्सकी सोफी काबर्जनलाई 2-1ले हराएकी थिइन्। रिपेचेज अघि पहिलो चरणमा पलेसाले भेनेजुएलाकी भलेरिया मोराल्सलाई एकपक्षीय खेलमा 31-0ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेकी थिइन्। क्वार्टर फाइनलमा भने पलेसाले आफूले अधिकांश समय अग्रता लिएको खेलमा अन्तिम समयमा विश्व वरीयतामा शीर्ष स्थानकी ब्राजिलकी सिल्भाना मायारा कार्डोसो फर्नान्डेजसँग 8-10ले पछि परिन्। सिल्भानले पनि काँस्य नै जितिन्। पराजित भए पनि पलेसाले रिपेचेज खेल्ने अवसर पाइन्। क्वार्टर फाइनलदेखि पराजित हुनेलाई मात्र रिपेचेज खेल्ने अवसर दिइएको थियो। पहिलो चरणमै हार बेहोर्नेलाई यो सुविधा थिएन। लगातार दोस्रो पारा ओलम्पिक खेलेकी पलेसाले टोकियो पारा ओलम्पिकको सोही तौल समूहको रिपेचेजमा पनि मरिजालाई नै हराउँदै काँस्य पदक भिडन्त पक्का गरेकी थिइन्। काँस्य पदकका लागि भएको भिडन्तमा भने पलेसा चीनकी ली युजीसँग 12-9ले चुकेकी थिइन्। यिनै लीले स्वर्ण जित्दै पेरिस यात्रालाई सुखद बनाइन्। लीले फाइनलमा टर्कीकी गाम्जे गुर्डेललाई 11-0ले पाखा लगाइन्। पलेसाले पाएको उपलब्धि नेपाली खेलकुदकै अहिलेसम्मको ठूलो उपलब्धि हो। कुनै पनि ओलम्पिकमा नेपाली खेलाडीले हालसम्म पदक जित्न सकेका छैनन्। नेपालले पारा ओलम्पिकमा सन् 2004 को एथेन्स तथा ग्रीष्मकालीन ओलम्पिकमा सन् 1964 को टोकियो ओलम्पिकदेखि भाग लिन थालेको थियो। ग्रीष्मकालीन ओलम्पिकमा नेपालले तेक्वान्दोमै प्रदर्शनी खेलमा काँस्य जितेको इतिहास छ। सन् 1988मा दक्षिण कोरियामा भएको 24औं संस्करणको सियोल ओलम्पिकमा विधान लामाले त्यो उपलब्धि हासिल गरेका थिए। प्रदर्शनी खेल भएकाले पदक तालिकामा भने उक्त पदकको गणना गरिएको थिएन। जाउलाखेल स्थित DAV स्कुलमा अध्ययनरत रहँदा 10 वर्षको कलिलो उमेरदेखि तेक्वान्दो खेल सुरु गरेकी पलेसा सन् 2016मा राष्ट्रिय पारा तेक्वान्दो टिममा आबद्ध भएकी थिइन्। सन् 2017मा दक्षिण कोरियाको छुन्चियोनमा भएको एसियाली खुल्ला पारा तेक्वान्दो च्याम्पियनसिप पलेसाको डेब्यू अन्तर्राष्ट्रिय प्रतियोगिता हो। त्यो प्रतियोगितामा उनी 5औं स्थानमा रहिन्। पिता प्रदीप र आमा मनिताका 3 छोरीमध्ये माइली सन्तान 21 वर्षीय पलेसाले पेरिस पारा ओलम्पिकसहित करियरमा 6 अन्तर्राष्ट्रिय पदक जितेकी छन्। त्यसमा 3 स्वर्ण र उति नै काँस्य रहेको छ। पलेसाले नेपालमा भएको दोस्रो काठमाडौँ ग्योरोगी तथा पुम्से अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगिता 2018, बहराइनको मानामामा भएको एसियाली युथ पारा गेम्स 2021 तथा चीनको ताइयानमा पेरिस ओलम्पिककै लागि भएको एसियाली छनौट 2024मा पलेसाले स्वर्ण जितेकी थिइन्। ताइयानकै प्रतियोगितामा हासिल गरेको सफलतामा पलेसाले पेरिस पारा ओलम्पिकमा सहभागिता निश्चित गरेकी थिइन्। पारा ओलम्पिकमा छनौट चरण पार गरेर खेल्ने पलेसा एक्लो नेपाली खेलाडी हुन्। टोकियो पारा ओलम्पिकमा भने पलेसा वाइल्ड कार्ड मार्फत सहभागी भएकी थिइन्। त्यस्तै पलेसाले सन् 2018मा भियतनाममा भएको चौथो एसियाली पारा तेक्वान्दो तथा चीनको हाङजाओमा भएको चौथो एसियाली पारा खेलकुद 2022मा काँस्य जितेकी थिइन्। एसियाली पारा खेलकुदमा पलेसाले जितेको काँस्य नेपालले पाएको हालसम्मकै एक मात्र पदक हो। पलेसासँग लन्डन र टर्कीमा भएको 2 विश्व च्याम्पियनसिप, जोर्डनमा भएको 5औं एसियाली खुल्ला पारा तेक्वान्दो च्याम्पियनसिप, टोकियो पारा ओलम्पिकको छनौट, टोकियो पारा ओलम्पिक, साउदी अरेबियामा भएको विश्व पारा तेक्वान्दो ग्रान्ड प्रिक्स तथा भियतनाममा भएको 9औं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिप खेलेको अनुभव छ। पलेसाले राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी, नेपाल खेलकुद पत्रकार मञ्च, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले प्रदान गर्ने वर्षको उत्कृष्ट पारा एथलेटिक अवार्ड जितिसकेकी छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 28 बाग बजारकी पलेसा नेपाल सरकारबाट जनसेवा श्री पञ्चम श्रेणीबाट पनि विभूषित भइसकेकी छन्।
पेरिस पारा ओलम्पिकका लागि नेपाली तेक्वान्दो टोलीले एक महिना युकेको म्यान्चेस्टरमा तयारी प्रशिक्षण गरेको थियो। पारा ओलम्पिकमा सहभागी टोली म्यान्चेस्टरबाटै अगस्त 25 तारिकमा पेरिस पुगेको थियो। पलेसाका प्रशिक्षक कविराज नेगी लामाको भने प्रशिक्षकका रूपमा यो 11औं अन्तर्राष्ट्रिय पदक हो। अन्तर्राष्ट्रिय लेभल 2 प्रशिक्षक लामाको प्रशिक्षणमा नेपाली खेलाडीले हालसम्म 3 स्वर्ण, 2 रजत र 6 काँस्य जितेका छन्। लामा नेपाली पारा तेक्वान्दोका सफल प्रशिक्षक हुन्। पलेसाले मेहनतको फल प्राप्त भएको र आफूले जितेको पदक आफ्नो मात्र नभई सिङ्गो राष्ट्रका लागि भएको प्रतिक्रिया दिइन्। मेहनतको फल पाएको अनुभूति भइरहेको छ। यो पदक मेरो मात्र होइन, सिङ्गो नेपाल र सम्पूर्ण नेपालीहरूको हो भन्दै पलेसाले भनिन्, अब हामी गर्वका साथ भन्न सक्छौँ ओलम्पिकमा हाम्रो पनि पदक छ भनेर। पलेसाले अगाडि भनिन्, सबैको म प्रति भरोसा थियो, पदक जित्छ भनेर उहाँहरूको भरोसालाई कायम राखेर देशका लागि पदक जित्न पाएकोमा खुसी छु। पलेसाले आफ्नो यात्रामा सहयोग गर्ने राष्ट्रिय खेलकुद परिषद राखेप, Nepal para Olympic committee, Nepal taekwondo सङ्घ, परिवार, शुभचिन्तक लगायत सबैलाई धन्यवाद दिँदै अझ राम्रो तयारी गर्न सके योभन्दा बढी उपलब्धि हासिल गर्न सकिने बताइन्। प्रशिक्षक लामाले टोकियो ओलम्पिकमा जित्न नसकेको पदक पेरिसमा आएर जित्न सकेकोमा खुसी व्यक्त गर्दै पलेसाले जितेको पदक सम्पूर्ण देशवासीका लागि उपहार भएको बताए। उनले पलेसा र सम्पूर्ण टिमको मेहनतले सफलता सम्भव भएको बताउँदै पलेसाको सफलताको नेपाल पनि ओलम्पिकमा पदक जित्न सक्षम छ भन्ने सन्देश दिन सफल भएको धारणा व्यक्त गरे। राखेपका नेपाल पारा ओलम्पिक कमिटी एवं नेपाल तेक्वान्दो सङ्घका सदस्य समेत रहेका टोलीका व्यवस्थापक रामचन्द्र श्रेष्ठले लामो समयदेखि राष्ट्रले चाहेको पदक जित्न सफल भएकोमा पलेसालाई बधाई र धन्यवाद दिँदै अझ लगानी वृद्धि गर्ने हो भने स्वर्ण पदक पनि टाढाको विषय नभएको बताए। उनले अनुकूल वातावरण पाए नेपाली खेलाडी पनि कुनै पनि देशको खेलाडीभन्दा कम छैनन् भन्ने गतिलो उदाहरण पलेसा भएको प्रतिक्रिया दिए। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले इतिहास रच्न सफल पलेसालाई बधाई दिँदै पलेसाले जितेको पदक खेलकुद क्षेत्रका लागि मात्र नभई राष्ट्रकै लागि अमूल्य उपहार भएको बताए। तेक्वान्दो सहित नेपाली पारा ओलम्पिक टोली सेप्टेम्बर 4 तारिक नेपाल आइपुग्नेछन्। पेरिस पारा ओलम्पिकमा नेपालबाट पौडीका भीमबहादुर कुमालले मात्र प्रतिस्पर्धा गर्न बाँकी छ। उनले सेप्टेम्बर 2 तारिकमा S9 category अन्तर्गत पुरुष 50 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। पेरिस पारा ओलम्पिकमा नेपालबाट 3 खेलाडी सहभागी छन्। तेक्वान्दोका भरत सिंह महता अगस्त 29 तारिकमै जापानका मित्सुया तानाकासँग पहिलो चरणमै 19-3 पराजित हुँदै प्रतियोगिताबाट बाहिरिसकेका छन्। उनले K44 category अन्तर्गत पुरुष 58 केजी मुनि तौल समूहमा प्रतिस्पर्धा गरेका थिए। पेरिस पारा ओलम्पिक 2024 की ऐतिहासिक काँस्य विजेता तेक्वान्दोकी पलेसा गोवर्धनले 65 लाख रुपैयाँ नगद पुरस्कार पाउनेछिन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2069 मा भएको पुरस्कार सम्बन्धी व्यवस्था अनुसार पलेसाले 65 लाख नगद पुरस्कार पाउने भएकी हुन्। सोही नियमावलीमा भएको पुरस्कार अनुसार चीनको हाङजाओमा भएको चौथो एसियाली पारा खेलकुदमा पनि काँस्य जितेकी पलेसाले 13 लाख नगद पुरस्कार पाएकी थिइन्। त्यस्तै प्रशिक्षकले 5,85,000, व्यवस्थापकले 2,92,000 र सम्बन्धित खेल सङ्घले 11,70,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। दर्शकवृन्द, आजलाई यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी अझै राम्रो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म पर्खिदिनुहोला। आजलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।